हरे मुरारे, हे नाथ नारायण वासुदेवा, हे नाथ नारायण वासुदेवा। अन्त्य समयमा तिमी हुनु सामु, मुसु मुसु हाँस्दै बंसी बजाउनु। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेवा। हरे कृष्ण। म आचार्य सुश्री गार्गी भारद्वाज, म सदा झैँ दिव्य लाइभमा आइसकेँ। हजुरहरू सबैजनाले मेरो गार्गी चौलागा युट्युब च्यानललाई लाइक, सब्सक्राइब, सेयर गर्दैन नभुल्नुहोस् है। अति पवित्र महाभारतका केही कथा, सार कथा लिएर आइसकेकी छु। आज म हजुरहरूलाई यो आश्वमेधिक पर्व अलिकति बाँकी छ अनि आश्रमवासिक पर्व अति पवित्र पर्व छ। महाभारतका 18 पर्वमध्ये यो आश्रमवासिक पर्वको सार संक्षेप कथा लिएर आइसकेकी छु। जोडिँदै जानुहोस् है। हजुरहरू सबैले मेरो यो गार्गी चौलागा युट्युब च्यानललाई सब्सक्राइब पनि गरिदिनुहोस् न। त्यहाँ सब्सक्राइब छ, लाइक चिन्ह यस्तो छ, त्यहाँ छोइदिनु होला है। सबैले यो च्यानल पनि बनाउनु छ नि त है। हजुरहरू सबैको साथ सपोर्ट चाहिन्छ। अब आनन्दसँग एक घन्टा हजुरहरू सबैले मेरो गार्गी चौलागा युट्युब च्यानलबाट आश्रमवासिक पर्व दिव्य कथा सुन्दै जानुहोस् है। म सर र म सुनाउँछु, सुन्दै जानुहोस्। यज्ञ, अश्वमेध यज्ञको कुरा भएको छ। अश्वमेध यज्ञ प्रारम्भ भएपछि व्यास आदि ऋषिहरूले महाराज युधिष्ठिरलाई दीक्षा दिनुभयो, दीक्षित गराउनुभयो। युधिष्ठिरले यज्ञ सिद्ध होस् भनी किसिम किसिमका दानहरू गरे। हेर्नुहोस् है, यज्ञ पूर्ण होस्, यज्ञ राम्रो होस् भनेर विभिन्न किसिमका दान गरे युधिष्ठिर महाराजीले। अनि बेल, खयर, डुम्री आदि यक्षीय वृक्षका 6-6वटा खम्बा गाडिएका थिए त्यो यज्ञमा। बीचबीचमा सुवर्णका थाम, चम्किला पत्थरको यज्ञकुण्ड अत्यन्त सुशोभित देखिन्थ्यो। हेर्नुहोस् है, त्यो पत्थरको यज्ञकुण्ड अत्यन्त सुशोभित देखिन्थ्यो। वेदीको नाप 18 हातको थियो। त्यो वेदीको नाप चाहिँ 18 हातको थियो। यस प्रकार मण्डपमा पङ्क्ति बाँधेर बसी वेद मन्त्रद्वारा आहुति दिन लागेका ऋत्विकगणहरूको मुखमण्डलमा एक प्रकारको ब्रह्म तेज झलमलाइराखेको थियो। ऋषिहरू उसै त तेजिला हेर्नु, साधना गरेर होइन, तप गरेर, मन्त्र जप गरेर के भएको हुन्छ, शरीर नै ब्रह्म तेज हुन्छ, तेजिलो हुन्छ तपस्वीहरूको शरीर देखिन्थ्यो। एकातिर मङ्गलका शाही बाजाहरू बज्दथे, अर्कातिर अप्सराहरू नाच्थे। एकातिर मङ्गल गानहरू, बाजाहरू, धुनहरू दिव्य बज्थे, अर्कातिर अप्सराहरू सुन्दर नृत्य गरिराखेका थिए। अप्सराहरूको नृत्य भनेपछि प्रख्यात, हेर्नुहोस् है। अनि हर्षध्वनिले यज्ञ मण्डप नै गुन्जिराखेको थियो। यस प्रकारसँग घन्टौँ तक आहुति प्रदान गरिएपछि महाराज युधिष्ठिरले ब्राह्मणहरूलाई यथेष्ट सुवर्ण, गाई, वस्त्रहरू दक्षिणा दिए। ब्राह्मणहरूलाई गाई पनि दिए, दक्षिणा दिए होइन। अनि महामुनि व्यासलाई आफ्नो समस्त राज्य नै दक्षिणाको रूपमा समर्पित गरिदिए। व्यासलाई चाहिँ आफ्नो राज्य नै व्यासमुनिलाई समर्पित गरिदिए। परन्तु व्यासले यो राज्य दान दक्षिणाको रूपमा लिन सकिँदैन भन्नुभयो। व्यासजीले मान्नु भएन, स्वीकार गर्नु भएन। होइन, राज्य पनि काहीँ दक्षिणाको रूपमा लिइन्छ त? हेर्नुहोस् है, होइन, व्यासजीले त स्वीकार गर्नु भएन, यो राज्य चाहिँ दक्षिणाको रूपमा लिइँदैन युधिष्ठिर, यहाँ भन्नुभयो व्यासजीले। सुन्नुहोस् है, अति पवित्र कथाहरू छन्। अनि रूपमा लिन सक्दैन, सो छोडी अरू जे दिन्छौ, बरु त्यो राज्यदेखि बाहेक अरू जे जे दिन्छौ म त्यो चाहिँ लिन्छु, म राज्य चाहिँ दक्षिणाको रूपमा लिँदिनँ युधिष्ठिर भनेर व्यासजीले युधिष्ठिरलाई भन्नुभयो। हेर्नुहोस् है, यति पवित्र कुराहरू छन्। अनि तब युधिष्ठिरले अरू सुवर्ण, मणि, रत्नादि दक्षिणाद्वारा उहाँलाई सन्तुष्ट गराएर यज्ञान्त स्नान गरे। यज्ञान्त स्नान गरे। त्यसपछि आगन्तुक वर्गलाई सम्मान पुरस्कार प्रदानपूर्वक बिदा गरी पठाए। यस्ता पवित्र कथा छन्। हजुर, दिव्य कथामा हजुर सबैजना जोडिँदै जानुहोस् न, लाइक, सब्सक्राइब, सेयर गर्दै जानुहोस् है। अब आश्रमवासिक पर्व बडा अद्भुत कथा छ है महाभारतको, सुन्दै जानुहोस्, कोही नछुट्नु होला।
अनि बिदा गरी पठाउनुभयो। ती सबै आशीर्वाद दिँदै स्व स्व आफ्नो आफ्नो स्थानतर्फ प्रस्थित भए। त्यसपछि अन्त्यमा सहचारी वर्ग समेत भगवान श्रीकृष्ण पाण्डवहरूसँग बिदा भई द्वारकातर्फ प्रस्थान गर्नुभयो। अद्भुत कथा छ है। अब यो आश्रमवासिक पर्वमा अब पाण्डवहरू धर्मपूर्वक प्रजाहरूको पालन गर्न थाले। पाण्डवहरूको राज्य हेर्नुहोस् त, यति समृद्धशाली, यति समृद्धशाली, धर्मपूर्वक प्रजाको पालन गर्न थाले। महात्मा विदुर, सञ्जय, युयुत्सु र भाइहरू समेत युधिष्ठिरको नित्य धृतराष्ट्रको सेवा गर्थे। हेर्नुहोस् है, यी सबै मिलेर धृतराष्ट्रको चाहिँ सेवा गर्थे। किनभने धृतराष्ट्रलाई त पुत्र शोक छ नि त, सबै छोराहरू मरेका छन् हेर्नुहोस्। अनि आफ्नो काका ज्येष्ठ पिताजी युधिष्ठिर महाराजले बडो सम्मानका साथ सेवा गर्थे है धृतराष्ट्रलाई। कुन्ती, द्रौपदी र सुभद्राहरू पनि यशस्विनी गान्धारीको नित्य सेवा शुश्रूषा गर्थे। कुन्तीले, द्रौपदीले, सुभद्रा जति पनि भगवान कृष्णका यता बहिनी हुन् सुभद्रा है, अनि युधिष्ठिर, नकुल सम्पूर्ण रानीहरूले पनि धृतराष्ट्रको सेवा गर्न चाहिँ यथेष्ट यता गान्धारीको सेवा गर्थे। पुत्र शोकले बराबर व्याकुल नहुन् भन्ने विचारले पाण्डवहरू अहर्निश रात दिन नै सेवामा तल्लीन हुन्थे। धृतराष्ट्र र गान्धारीको सेवामा हेर्नुहोस् है, तल्लीन हुन्थे। अनि के गर्ने, पुत्र शोकले नहुन् भनेर विचारले पाण्डवहरू अहर्निश धृतराष्ट्र सेवामा प्रसन्नताका साथ प्रसन्न गराउनका लागि गर्नुसम्म उपाय गर्थे धृतराष्ट्र र गान्धारीलाई खुसी गराउन। छोराहरू मरेका छन् हेर्नुहोस् होइन। अनि त्यसपछि राज्यको कामकाज जति पर्दथ्यो त्यो सबै उनी धृतराष्ट्रको आज्ञा र सल्लाह अनुसारले नै गर्थे। राज्यमा जे जति कामहरू आइलाग्थे सबै धृतराष्ट्रको सल्लाहले नै गर्थे युधिष्ठिर महाराजले। सुन्नुहोस् है, कति पवित्र कुराहरू छ, सल्लाहले गर्थे। परन्तु भीमसेन र अरूहरूको लेखा भने धृतराष्ट्र एउटा तृण समान पनि मानिँदैनथे। भीमसेनले चाहिँ गन्दैनथे। हेर्नुहोस् है, बडा यो दुःख लाग्दो कुरो। भीमसेनले चाहिँ धृतराष्ट्रलाई देखिसहँदैनथे, देखिसहँदैनथे, त्यति रिस गर्थे। किनभने त्यो बढी रिस पनि गर्नु कारण थियो। धृतराष्ट्रले पनि यति रिस गरेनन्, पहिला छोराहरू छँदाखेरि पाण्डवहरूको चाहिँ अहित नै चिताएका हुन् है। धृतराष्ट्रले पनि राम्रो काम चाहिँ गरेका होइनन्, पाण्डवको अहित नै चिताउँथे। जतिखेर पनि नराम्रै काम गरे पनि दुर्योधनकै पक्ष लिन्थे। यो चाहिँ एउटा उनको गलत थियो, गल्ती थियो धृतराष्ट्रको। त्यसैले त अन्धो भनिन्छ नि होइन। अन्धो किन भनेको थाहा छ? जसले पापी पुत्रमा पुरापुर विश्वास गरेर उसको पक्ष लिन्छ नि त्यो अन्धो हो। आँखा देखे तापनि त्यो अन्धो हो। हेर्नुहोस् है, त्यसलाई अन्धो नै भनिन्छ, पापी पुत्रमा विश्वास गर्नेलाई। हेर्नुहोस्, अनि भीमसेन चाहिँ देखिसहँदैनथे, तृण समान पनि गन्दैनथे। भीमसेन अरूको अगाडि भने उनलाई केही पनि भन्दैनथे, अरू मान्छेको अगाडि चाहिँ केही पनि भन्दैनथे। हेर्नुहोस् है, यो बडा अचम्म, केही पनि भन्दैनथे। अनि जब एकान्तमा धृतराष्ट्रलाई फेला पार्छन् अनि घोचपेच गर्ने गरी होइन, भित्र चित्त दुख्ने गरी, हृदयमा घाउचोटै लाग्ने गरी बडा कडा वचन बोल्थे भीमसेनले। एकान्तमा चाहिँ यसरी भन्थे धृतराष्ट्रलाई भीमसेनले, हेर्नुहोस् है। अनि एक थोक न एक थोक केही न केही भनिहाल्ने, घोचपेच गरेर भनिहाल्ने गर्थे। त्यसले धृतराष्ट्र गान्धारी दुवैलाई असह्य दुःख दियो, असह्य नै दुःख दियो, दुःख थियो। अनि भीमसेनको यो उदण्ड प्रकृति नै हो, उदण्ड प्रकृति हो भीमसेनको चाहिँ। एक दिन त्यस्तै पर्न गयो, अरू अरू मानिसका मुखिन्जेल धृतराष्ट्रको नजिकै गएर भीमसेनले दुर्योधन आदिको निन्दा र आफ्नो प्रशंसा गरेछन्। एक दिन चाहिँ धृतराष्ट्र र गान्धारीको मुखिन्जेल कोही नभएको मौका पारेर नगिचै गएर दुर्योधनको निन्दा गरेछन् होइन, अनि आफ्नो चाहिँ बडा ठुलो प्रशंसा गरेछन् धृतराष्ट्र र गान्धारीको अगाडि। अनि त्यो सुनेर धृतराष्ट्र रिसले मुरमुरिए, हेर्नुहोस्, अति नै रिसाए। तापनि त्यस बेला केही नभनिकन चुपचाप सहेर बसेछन्, अनि धेरै नै सहे, अति नै रिसले मुरमुरेका छन्, असह्य भएको छ। अनि रिसले मुरमुरिएर त्यसैखेर चुपचाप सहेर बसे। त्यसको केही दिनपछि धृतराष्ट्रले असह्य भएर भीमसेनको कुरालाई मनमै छिपाएर, भीमसेनको कुरोलाई जे जे बाण वचन बोले त्यो कुरोलाई बाहिर प्रकट गरेनन्। हेर्नुहोस् है, यति राम्रा कथाहरू अनि मनमै छिपाएर वनमा जाने विचार गरे धृतराष्ट्रले। त्यो कुरो बाहिर निकालेनन् अनि मनमा राखेर अब म यहाँ बस्नु उचित छैन, भीमसेनले बस्न दिने भएनन्, अतिशय जतिखेर नै भनेको त कति सहनु भनेर वनमा जाने विचार गरे धृतराष्ट्रले। युधिष्ठिरले त्यसको कारण सोद्धा अरू अरू कुरा गरेर अल्मल्याए। भीमसेनले भनेको कुरो युधिष्ठिरलाई भन्दै भनेनन्। ल हेर्नुहोस् है, भनेनन्। ल भीमसेनले जे जे वचन बोलेका थिए त्यो कडा वचन, कटु वचन, त्यो कुरो युधिष्ठिरलाई भन्दै भनेनन्। सोधे युधिष्ठिर महाराजले किन दुखी छन् आज काकाजी, किन दुखी छन्, सब कुरा हर तरहले सोद्धाखेरि नि बताएनन्, बताएनन्। अनि सोद्धा पनि अरू अरू कुरा गरे भने बाबु म जान आँटेको कारण अरू केही छैन, हाम्रो यो कुल परम्परादेखि नै चलेर आएको कुरा हो। वृद्ध अवस्थाका राजाहरूले राजकाज सबै आफ्ना पुत्र पौत्रादिमा सुम्पी वन गएर भगवत भजन गर्नुपर्छ, हाम्रो यो कुल परम्पराको नियम यस्तो छ भने होइन। त्यो भीमसेनको चोटले हिँड्या भनेनन्। भन्नुहोस् है, हाम्रो कुल परम्परादेखि चलिरहेको यो वृद्ध अवस्था राजकाज सबै पुत्र पौत्रादिमा सुम्पिएर वनमा गएर भगवत भजन गर्ने हाम्रो कुल परम्पराको नियम हो भने धृतराष्ट्रले। त्यस नियमको पालन गर्नका निमित्त मैले वन जाने इच्छा प्रकट गरेको हुँ। मेरो साथमा गान्धारी पनि जानेछिन्। तिमी यसमा अप्रसन्न हुँदैनौ भन्ने कुरो मलाई निश्चित छ। तिमीहरू यसमा दुखी हुन्छौ भन्ने मलाई लागेको छैन, तिमीहरू खुसी नै हुन्छौ, यस्तो भन्दै धृतराष्ट्रले है। अनि युधिष्ठिरले भने काकाजी, म राज्य भोग गर्ने हजुर वनसार लाग्ने यो कुरा कदापि हुन सक्दैन। हजुर वन जाने, म चाहिँ राज्य भोग गर्ने, यो चाहिँ कदापि हुन सक्दैन है काकाजी। हजुरले नियमपूर्वक आफ्नो आहारलाई घटाउँदै बरु भूमिशय्या पनि गर्नुभएको छ भन्ने सुनेको छु होइन। आहारलाई घटाएर, कम खाएर, आफ्नो शरीरलाई सुकाएर अनि भूमिमा शय्या गर्नुभएको छ भन्ने कुरो पनि मैले सुनेको छु। हजुरको यो विचार चाहिँ आजै मात्र सुने मैले, केही दिन अघि नै सुनेको भए हजुरलाई त्यसो गर्न मैले दिने थिइनँ अगाडि नै। अब किनभने युधिष्ठिर त राजा भइसकेका छन् होइन, अब अगाडि नै भनेको भएदेखि म यस्तो हुन दिने थिइनँ। मलाई धिक्कार छ, हजुर नभएको राज्य म भोग गर्न चाहदिनँ, हजुर नभएको राज्य म भोग गर्न चाहन्न। यो राज्य हजुरको हो, हजुर राज्य गर्नुहोस्, बरु म वन जान्छु। हेर्नुहोस् युधिष्ठिरको प्रेम, सत्य होइन, आफ्नो राज्यको निर्लोभतापन हेर्नुहोस् त कति राम्रो छ, कति दिव्य छ। जोडिँदै जानुहोस् है हजुर। र सबैले मेरो गार्गी चौलागा युट्युब च्यानललाई लाइक, सब्सक्राइब, सेयर पनि गरिदिनुहोस् है। अनि मलाई अलिकति पनि हे काकाजी दुर्योधन उप रिस रागै छैन, मलाई अलिकति पनि दुर्योधन उप मलाई रिस राग छैन। उनीबाट जे जति भयो त्यो काल चक्रको प्रभावले हुन आएको हो। मलाई अलिकति पनि रिस छैन दुर्योधनमा हे काकाजी, धैर्य गर्नुहोस्। यहाँ हेर्नुहोस्, यसरी सम्झाएका छन्। ल कसले त? युधिष्ठिर महाराजीले है धृतराष्ट्रलाई यसरी सम्झाउन थाल्नुभयो, मलाई अलिकति पनि पाण्डवप्रति यो दुर्योधनप्रति रिस राग छैन काकाजी। यदि हजुर वनमा सवारी हुन्छ भने हामी कसको अधीनमा रहने त? हामी कसको अधीनमा रहने त? हजुर वनमा सवारी हुनुहुन्छ भने कसको आज्ञा अनुसार चल्ने त? होइन, पिता पुत्रको, पुत्रको पुत्र पिताको अधीनमा चल्ने हो होइन। अब हजुर नै जङ्गल जानुहुन्छ भने म कसको अधीनमा चलौँ त? हेर्नुहोस् त कति राम्रा कुरा। अनि यदि हजुरलाई केही दुःख छ भने आज्ञा होस्, केही दुःख छ, केही चोट परेको छ भने आज्ञा होस्, म हजुरलाई बताउँछु। म हजुरलाई हे पिताजी म सम्पूर्ण सामना गर्दछु। धृतराष्ट्रले भने बाबु मलाई केही दुःख छैन, मलाई केही पनि दुःख छैन, मलाई वन जान आज्ञा देऊ, म वन जान्छु। हेर्नुहोस्, मलाई वन जान आज्ञा देऊ, म वन जान्छु। मलाई यति भए पुग्छ, मलाई आज्ञा देऊ, मलाई यति भए पुग्छ, मलाई आज्ञा देऊ, म वन जान्छु, मलाई आज्ञा देऊ। सञ्जय, तिमी पनि युधिष्ठिरलाई सम्झाइदेऊ न। यति भन्दा भन्दै पुत्र शोक, आफूले गरेका कुकृत्य अनि आलो लोम हर्षण होइन, सङ्ग्राममा भएका नरसंहार सम्झेर धृतराष्ट्र त मूर्छामा परे, हेर्नुहोस्, मूर्छितै भए हैन, आफूले गरेको पाप। हेर्नुहोस्, म यहाँबाट भन्छु, मेरो लाइभमा हुनुहुन्छ, भिडियो पनि अपलोड गर्नेछु। हामीले जीवनभरि नराम्रो कर्म गरेका छौँ भने अन्त्यकालमा बडा मन आत्तिन्छ हजुर, दुखी हुन्छौँ हामी, बडा दुखी हुन्छौँ। हाम्रो अन्त्यकाल त आउनै बाँकी छ नि, फ्याटै मऱ्यो भने त आफ्नो ठिकै भयो। हेर्नुहोस्, थलिएर मर्नु पर्यो भने कति पीडा हुन्छ, कति पीडा हुन्छ। याद छ, जीवनभरि पाप कर्म गरेका छौँ भने अन्त्यकालमा हालत के हुन्छ, यो बडा सोचौँ है हामीले। यो कुरो सोच विचार गरेर मात्रै हामीले मनमा पनि, मुखले होइन, व्यवहारले होइन, मनले पनि कहिले पनि नराम्रो नसोचौँ है। यो कुरा बडा हाम्रो सञ्चित ढुकुटीमा बसिरहेको हुन्छ, भोग्नै पर्छ है। म यहीँबाट भन्छु, हामी कसैलाई पनि, म हजुरहरूलाई मात्रै भन्दिनँ, म आफैलाई पनि, मबाट कहिले पनि कसैको प्रति नराम्रो भावना नआओस्, कसैको अहित नहोस्, कसैको अकल्याण नहोस्, सबैको हित होस्, सबैको राम्रो सोच्ने गरौँ, सबै सुखी होउन्, सबैजनाले भगवानमा भक्ति गर्न सकुन्, भगवान सबैजना मुक्ति होउन्, हामी मात्रै होइन। यो सोचौँ है, हामी सबैले यसरी सोचौँ। हेर्नुहोस्, हाम्रो कल्याण यसैमा छ हजुर। कसैको नराम्रो सोचिदिएर हामीलाई के हुन्छ र, के लाभ छ र? कसैको अहित गर्दा के लाभ हुन्छ र हजुर? हाम्रो नराम्रो सोच्ने, कसैको कुरा काट्ने होइन। आजकल छ नि, कसैले केही प्रगति उन्नति होइन, कसैको राम्रो भयो भने देखि सहँदैन कि मान्छेले। हेर्नुहोस् न, बडा मलाई अनौठो कुरो यही लाग्छ क्या, हर व्यक्तिको, म जो कोहीको, म सबैको भन्छु क्या। हेर्नुहोस् न, कसैले राम्रो गरिरहेछ होइन, आफ्नो उन्नति प्रगति, सबैको भाग्य एउटै हुँदैन नि हजुर, हुन्छ? सोच्नुहोस् त, हर व्यक्तिको भाग्य एउटै हुन्छ त? कसैको राम्रो उन्नति हुन लाग्यो, प्रगति हुन लाग्यो भने अनि त्यसको प्रशंसा गर्ने भन्दा खुट्टा तान्नेहरूको सङ्ख्या धेरै छ कि। यही होइन र कलिकाल भनेको? खुट्टा तान्दा हामीलाई लाभ के हुन्छ त ल भन्नुहोस् त, फाइदा के हुन्छ? यो काम यदि गर्ने गरेका छौँ भने गर्दै नगरौँ है, चटक्कै छोडिदिउँ। हामीले के सोचौँ भने तिनीहरू पनि मेरा भगवान् हुन् सोचौँ कि। ती प्रगति गर्ने पनि आफै सोच्यो भने कति खुसी लाग्छ हेर्नुहोस् त। खुसी मान्नुपर्छ। अरूको खुसीमा, अरूको सुखमा हामी रमाउन सिकौँ। यति गर्दा हुन्छ प्रभु। म आज यही बिन्ती गर्छु लाइभबाट। कथा त हामीले जान्दछौँ, म कथा पनि भनिरहेको छु है। कथा जान्नु मात्रै ठुलो होइन हजुर, व्यवहारिक ज्ञानहरू छन् नि हाम्रा। कुनै पनि कुराले कोही व्यक्ति दुखी छ भने त्यो कुरा गर्दै नगरौँ है, गर्दै नै नगरौँ। कुनै व्यक्ति हाम्रा कुराले, हाम्रो व्यवहारले, हाम्रो आचरणले दुखी छ भने त्यो काम गर्दै नगरौँ, चटक्कै छोडिदिउँ। यही भन्छ शास्त्रले। के भन्छ? आत्मनः प्रतिकूलानि समा, के भनेको छ? आफूलाई चित्त दुख्ने कुरा, नराम्रो लाग्ने कुरा अरूप्रति पनि नगर। यही नै धर्म हो। हेर्नुहोस्, परेषां न समाचरेत् भनेको छ। धर्म भनेको यही हो। यही हजुरहरूलाई म यही लाइभबाट है, मेरो भिडियो पनि म पछि अपलोड गर्छु, यही बिन्ती गर्छु, नगरौँ है। पापको थैलो बोकेर र नजाउँ, पापको धोक्रो बोकेर हामी जाने काम नगरौँ। हेर्नुहोस्, मान्छे किन दुखी भएको छ आजकल थाहा छ हजुरहरूलाई? म भन्छु, अरूको सुख देखेर मान्छे दुखी भएको अरू केहीले छैन ल, ग्यारेन्टी तोकेर भन्छु यहाँबाट। हेर्नुहोस्, मान्छे किन दुखी भएको छ आजकल भन्दा अरूको सुखमा सुख देख्न नसकेर दुखी भएको छ। यति हो दुःख ल, अरू के खान नपाएको छैन, लाउन नपाएको छैन, हर कुराबाट सुख सुविधा छ, मान्छे दुखी। अरूको अनुहारमा मुहारमा खुसी देख्न सक्दैन। के भयो होला मान्छेलाई भन्नुहोस् त? यो भएको के होला? कमेन्टमा लेख्नुहोस् न है, लेखिदिनुहोस्। मान्छेलाई भएको के रहेछ? हर व्यक्तिको अनुहारमा निराशता होइन, दुखी किन आएको छ भन्दा अरूको मुहारको खुसी देख्न सक्दैन। बडा अचम्मको कुरो यही लाग्छ हजुर। हेर्नुहोस् न, यो चाहिँ काम चटक्कै छोडिदिउँ है हामीले। यदि मैले गर्न लागेको छु भने पनि प्रभु मलाई यस्तो मति कहिले नआओस्, मैले गरेँ भने पनि यो मति ममा पनि कहिले नआओस्, हजुरहरूमा पनि नआओस्, म यही प्रार्थना गर्छु।
सबै सुखी हुन्न, सबै राम्रै हुन्न। यति सोचौँ त कति राम्रो हुन्छ। हेर्नुहोस् यहाँ, हेर्नुहोस्, यही भनेको चाहिँ धृतराष्ट्रले भनेको कुरो यही। ल हेर्नुहोस्, हे प्रभु, म कहिल्यै पनि मलाई दुर्योधनप्रति नराम्रो भावै आएन। कस्तो राम्रो भन्नुभयो युधिष्ठिरले है। अब धृतराष्ट्रलाई चाहिँ के भयो भने जीवनभरि नराम्रो काम गरे, पाप मात्रै गरे, पाप मात्रै गरे हुन् धृतराष्ट्रले, राम्रो काम केही पनि नै गरेनन्। पाण्डवहरूलाई आफ्नो छोरा ती दुर्योधनहरू बलिया छँदा त यति सताए, यति सताए, यति दुःख दिए, हेर्नुहोस् सीमै छैन। अनि त्यसै रिसाएका हुन् त भीमसेन। हेर्नुहोस्, भीमसेन त्यसै रिसाउँछन्, वायुका पुत्र भीमसेन त्यत्रा शक्तिशाली, माया गर्थे होला नि त छोरा मरेका होइन, रिसाएर बहुत अति नै भयो, अति नै भएर रिसाएका हुन्। अनि धृतराष्ट्र चाहिँ भित्र पापले हेर्नुहोस् होइन, पापले त्यो जीवनभरि गरेको पापले भित्र उकुस मुकुस उकुस मुकुस भएर मूर्छै परे भनेको छ यहीँ। अनि अन्त्यमा हाम्रो पनि हालत यही हुन्छ कि हुँदैन? पाप जीवनभरि गऱ्यो भने अनि मूर्छित हुनु पऱ्यो कि परेन हजुर? हेर्नुहोस्, यो दशा आउँछ। त्यही भएर हामीले पाप कर्म कहिले नगरौँ। हेर्नुहोस्, अनि मूर्छित भए। उनको त्यो अवस्था देखेर युधिष्ठिरलाई ठुलो कष्ट भयो, दुखी भए युधिष्ठिर। अनि उनले झटपट जल मगाएर मूर्छित काकाको माथमा छिट्नुभयो। अन्यान्य स्थितोपचार गर्नुसम्म गर्दा धेरै बेरपछि उनको मूर्छा खुल्यो। त्यसपछि धृतराष्ट्रले प्रसन्नता देखाउँदै युधिष्ठिरलाई अङ्कमाल गरे। पिता मूर्छा हुँदाखेरि पनि युधिष्ठिरलाई बडा चिन्ता थियो हजुर, हेर्नुहोस् है, अङ्कमाल गरे। त्यसबेला उनी साह्रै नै दुर्बल भइसकेका थिए। अन्न जल ग्रहण नगरेको धेरै दिन भइसकेको थियो होइन। यो शरीर त एउटा अन्न जलको भण्डार त हो नि। यो थुप्रो त हजुर हामीले त मान्छे देख्छौँ होइन, यो मान्छेको शरीर यो त अन्नको थुप्रो हो। यो शरीर छ नि, यो त अन्नकै थुप्रो हो। अहिलेसम्म जन्मेदेखिबाट कति खाइयो त्यो थुप्रो लाएर खात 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 लागेको थुप्रो हो। यसको कुनै अर्थ छैन। यो थुप्रो अन्नको हो, यो अन्नमय शरीर भनिन्छ नि त। यो शरीर, यो मैले अहिले यति फिटको शरीर छ नि, यो सबै अन्नको थुप्रो हो। यो केही होइन वास्तवमा हजुर। ल, यो कुनै नौलो कुनै आश्चर्य, यो ए फलानाको यस्तो शरीर उस्तो भन्छौँ नि, यो वास्तवमै अन्नको थुप्रो। अन्नै अन्नले यो जन्मेदेखिबाट होइन, गर्भमा आयो बेलादेखिबाट अहिलेसम्मको थुप्रो लाग्दा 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 यत्रो भयो। यो अन्नको थुप्रो हो, अन्नमय शरीर है। अनि यहाँ हेर्नुहोस्, अब अन्नै नखाएको शरीर कस्तो हुन्छ? एक महिना नखाएर हेर्नुहोस् त, क्रिस दुब्लो हुन्छ है। त्यसैले दुर्बल भइसकेका थिए, अन्न जलसम्म ग्रहण नगरेको कति दिन भइसकेको थियो। हप्ताको एक छाक मात्र भोजन गर्ने हुनाले उनको एक एक अङ्ग प्रत्यङ्ग त सिनका जस्ता अरे। सिनको थाहा छ नि, सिनको सिमकिन थाहा छ हजुरहरूलाई? गाउँघरतिर त सिमकिन भनेपछि सिनको पातलो डन्डी लामो होइन। त्यसपछि सो देखेर युधिष्ठिरले बिस्तार बिस्तार आफ्नो हातद्वारा आफ्नो पिताजीको शरीरलाई मुसारिदिए। त्यसले गर्दा धृतराष्ट्रको चित्त स्नेहमुक्त भएर उठ्यो होइन, चित्त बडा स्नेह आयो अनि स्नेहमुक्त भएर उठ्यो। कुन्ती गान्धारीहरू पनि बराबर अश्रुवृष्टि गर्दै थिए। त्यस्तैमा व्यासजीले युधिष्ठिरलाई अनेक उपदेश दिँदै भने। व्यासजीले अब उपदेश दिए, हेर्नुहोस् है, युधिष्ठिर महाराजजीलाई, राजन, धृतराष्ट्रको अवस्था ज्यादै शोचनीय भइसकेको छ। अब उनको आयु पनि धेरै होला जस्तो छैन। उनले आयु पनि हेरे नि, त्रिकालदर्शी थिए व्यासजी। अब आयु पनि थोरै छ। अब तिमीले यसकारण यिनको अमूल्य समयलाई नष्ट नगराइदेऊ। अमूल्य समय छ अहिले धृतराष्ट्रको, नष्ट नगराइदेऊ। राजाहरू वृद्ध भएपछि वनमा जानै पर्छ। धृतराष्ट्र यो कुल कर्मको पालना गर्नका निमित्त दृढ सङ्कल्पमा छन्, उनलाई नरोकिदेऊ, व्यासजीले भन्नुभयो होइन। व्यासजीले नरोक भन्नुभयो। व्यासजीले यसरी सम्झाएपछि युधिष्ठिरले हठ गर्न छोडे। व्यासजी पनि बिदा हुनुभयो। युधिष्ठिरले धृतराष्ट्रका वनवासको यात्राको तयारी गर्न थाले। यसै मौकामा धृतराष्ट्रद्वारा युधिष्ठिरलाई अनेक राजनैतिक विषय उपदेशहरू प्राप्त भए। धृतराष्ट्रलाई ती सब उपदेशलाई युधिष्ठिरले स्वीकार गरे। यति भएपछि धृतराष्ट्रले आफ्नो मृतक पुत्रहरूको श्राद्ध गर्न इच्छा प्रकट गरे। अब सबै जति मरेका छन् तिनीहरूको श्राद्ध गर्ने इच्छा प्रकट गरे। इच्छा अनुसार युधिष्ठिरले सारा प्रबन्ध मिलाइदिए। सबै कुरा ठिक भएपछि धृतराष्ट्रद्वारा भीष्म, द्रोण, सोमदत्त, दुर्योधन, अभिमन्युहरूको विधिपूर्वक श्राद्ध गरियो। सबैको विधिपूर्वक श्राद्ध गरियो। हजुर सबैले लाइक सब्सक्राइब त गरिदिनुहोस् हजुर।
यो च्यानललाई लौ त सबैले यस्तो चिन्ह छ, त्यहाँ लाइक गरिदिनुहोस् त, सब्सक्राइब पनि गरिदिनुहोस् है। त्यहाँ अङ्ग्रेजीमा लेखाएको छ, कति वृद्ध बाबा आमाहरूलाई थाहा हुँदैन, त्यसैले म सिकाउँछु। त्यहाँ अङ्ग्रेजीमा लेखाएको छ, किन च्यानल बनाउनु छ मेरो है, मैले यही वचन बोलिरहेको छु। यो च्यानलले के गर्छ सुन्दै जानुहोस्, हेर्दै जानुहोस्, यसमा कुनै स्वार्थ छैन, केही छैन है मेरो। यो मेरो मात्रै च्यानल पनि नभन्ठान्नुहोस्, हजुरहरूको पनि हो, बराबरी हक छ यो च्यानलको है। सुन्दै जानुहोस्, लाइक सब्सक्राइब सेयर गरिदिँदै जानुहोस् है। मेरो गार्गी चौलागा युट्युब च्यानलबाट मैले लाइभ गरिरहेको छु, भिडियो अपलोड पनि गर्नेछु। लाइक सब्सक्राइब सेयर गरिदिन र हरे कृष्ण एउटा कमेन्ट लेख्न नभुल्नु होला है। हेर्नुहोस्, दुर्योधन अभिमन्यु विधिपूर्वक श्राद्ध गरियो। ब्राह्मणहरूले यथेष्ट दक्षिणा पाए। यी श्राद्धहरू लगातार 10 दिन लगाएर क्रमशः गरिए श्राद्ध। त्यति भएपछि वनको तयारी भयो। धृतराष्ट्रले प्रस्थान समयमा उपदेश दिए। नगरवासीहरूको टाढ लाग्यो। राजमहलमा एउटा तिलसम्म अताउने ठाउँ पनि छैन कि भन्ने जस्तो देखिन्थ्यो हैन। विद्वान ब्राह्मणहरूले इष्टीय यज्ञ गराई राजा धृतराष्ट्रलाई कौपिनी पहिराइदिए। यति भएपछि गान्धारी तथा कुटुम्ब र अन्यान्य मनुष्यहरूका साथ धृतराष्ट्र राजभवनबाट बाहिर निस्के। अब म सर्र पढ्छु है, सुन्दै जानुहोस्। सो देखेर नगरवासी नगर नारीहरू वियोगका कातर हुँदै विलाप गर्न थाले। महाराज युधिष्ठिरको आँसु पनि रोकिन सकेन र आँसु बगेका छन्, युधिष्ठिरलाई चिन्ता छ। अनि उनी पनि रुँदा रुँदै केही बेर मूर्छित भए। बल्ल तल्ल अर्जुनले शीतोपचार गर्दै उठाउँदा र सम्झाउँदा पनि उनको मनमा होस आयो। धृतराष्ट्र उपस्थित प्रजावर्ग स्त्रीवर्गहरूलाई शान्तिपूर्वक बिदा दिँदै उनी बढे। उनलाई छोडेर खाली फर्कनु पर्दा प्रजाहरूलाई साह्रै कष्टको अनुभव भयो। भीमसेन, नकुल, सहदेव, विदुर, युयुत्सु, कृपाचार्य आदि कोही ब्राह्मणहरू पनि धृतराष्ट्रको पछि लागेकै थिए। कुन्ती पनि गान्धारीको सहायता र शुश्रूषाको निमित्त वनवासमै रहन भनी प्रस्थित भएकी थिइन्। उनी तन्दुरुस्त र आँखा पनि देख्ने हुनाले अघि अघि हिँड्थिन्। उनका पछि पछि गान्धारी, हेर्नुहोस् त, गान्धारी हिँड्थिन् र पछि उनको काँधमा हात राखेर धृतराष्ट्र बिस्तारै बिस्तारै हिँड्न थाले। उनीहरूसँग सदाको निम्ति वियोग हुने जानेर विलाप गर्ने रुने नरनारीहरूको हैन, नरनारीहरूको करुणाजनक अवस्थाले पाषाणहरूको पनि हृदय पग्लिएर पानी भयो। हेर्नुहोस्, सधैँको लागि बिदा भएका हुने त धृतराष्ट्र गान्धारी, हेर्नुहोस् है। अनि यस प्रकार उनीहरू सिधै आफ्नो मार्ग पक्रेर हिँड्न थाले। केही पर पुगेपछि धृतराष्ट्रले युधिष्ठिर आदिलाई पनि फर्क भन्ने आज्ञा दिए। तब युधिष्ठिरले माता कुन्तीसँग भने, मुमा अब हजुर पनि फर्किबक्सियोस्, काकाजी साथ माता गान्धारी सेवा गर्दै म वन जान्छु। यो सुनेर कुन्तीको नयन युगलबाट अश्रुधारा प्रभावित हुन थाल्यो। उनी सो कुरा सुनेको नसुने झैँ गरी गान्धारीको हात आफ्नो काँधमा राखेर लुरु लुरु हिँड्न थालिन्। हेर्नुहोस् है, आफ्नो काँधमा राखेर। युधिष्ठिर आदि पनि चुपचाप केही परसम्म पछि लाग्दै गए। तब उनीहरूले पिछा नछोड्ने लक्षण देखेर कुन्ती भनिन्, बाबु युधिष्ठिर, अब तिमी फर्क, मेरो प्यारो सहदेवलाई राम्रोसित प्यारो गरेर राखे है। सहदेवलाई पो भनिन् कुन्तीले। कति कारुणिक कथा छ हेर्नुहोस्। कैकेयीलाई राम वनवास जाने बेलामा रामले के भन्नुभएको थियो, माता कैकेयीलाई राम्रोसँग याद विचार गरे है भनेर माता कैकेयी सारा प्रजाहरूलाई भन्नुभएको थियो। यही प्रसङ्ग आयो हजुर, बडा दिव्य, बडा कारुणिक प्रसङ्ग, मन छुने प्रसङ्ग हो यो। हेर्नुहोस् है, कुन्तीले भनिन्, बाबु युधिष्ठिर, अब तिमीले फर्क र मेरो प्यारो सहदेवलाई राम्रोसँग प्यार गरेर राखे है। मलाई त्यस बिचराको साह्रै माया लाग्छ। आफ्ना रणहत दाजु कर्णलाई पनि नबिर्से। त्यो साह्रै वीर पुरुष थियो, आफ्नो अज्ञानले गर्दा मारियो। मैले त्यो सूर्यको पुत्र रत्नलाई सो कुरा छिपाएर राखेँ, यो मबाट अपराध भयो। त्यसै अपराधको फल आज मैले उसलाई टुक्रा टुक्रा भएर रणभूमिमा गिरेको मैले देख्नु पर्यो। हेर्नुहोस्, कुन्तीले कति विलम्बना गरिन्, देख्नु पर्यो। मेरो प्रिय पुत्र, मैले अपराध गरेँ, तिमीले कदापि त्यस पुरुषलाई नबिर्से। त्यसको निमित्त धेरै धेरै दान प्रदानहरू गरिदिए, भाइहरूद्वारा गरिदिए। भीमसेन, अर्जुन र नकुल उप पनि स्नेहपूर्वक व्यवहार गर्दै उनीहरूलाई सदा सन्तुष्ट र प्रसन्न राख्नेछौ। भाइहरू उप पूर्ण विश्वास राख्ने हुनाले आजसम्म तिम्रो कल्याण हुँदै आएको छ। हे बाबु, अब पनि व्यवहारलाई अखण्डित राख्नेछौ। मेरो अन्तिम उपदेश यति हो, अरू के भनौँ, मेरा निमित्त तिमीले कदापि चिन्ता लिनु पर्दैन। म यहाँबाट अब।